यति बेला हामी टेकु स्थित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको परिसरमा छौँ। सोमबार साँझ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले यही गाडीमा राखिएको अवस्थामा झण्डै 25 करोड नेपाली रूपैयाँ बराबरको विदेशी मुद्रा बरामद गरेको छ। काठमाडौँको झोरबाट रसुवातर्फ जान लागेको अवस्थामा प्रहरीले चालकसहित गाडीलाई नियन्त्रणमा लिएको थियो र यही गाडीमा फल्स बटन बनाएर विदेशी मुद्रा खास गरी चीनतर्फ लैजान लगिएको प्रारम्भिक अनुसन्धान र प्रारम्भिक सूचनापछि प्रहरी गाडीलाई नियन्त्रणमा लिन पुगेको थियो। प्रहरीले हालसम्म यो घटनामा एकजना चालकलाई नियन्त्रणमा लिएको छ। यो गाडीका सवारी धनी नै सिन्धुपाल्चोकका 39 वर्षीय चालक रहेको बुझिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा चालकले काठमाडौँमा चिनिया नागरिकले पैसा राखिदिएको गाडीमा आएर र चीनमा पुर्याइदिन भनेको प्रहरीलाई बताएका छन्। प्रहरीका अनुसार फल्स बटन बनाएर युरो र डलर चीनतर्फ लैजान लागि थियो। यही गाडीका चालक यसअघि 7 केजी सुनसहित पक्राउ परेका थिए र तिनै चालक फेरि 39 माफ गर्नुहोला करिब 25 करोड नेपाली रूपैयाँ खास गरी युरो र अमेरिकन डलर बरामद भएको बुझिएको छ। प्रहरीले घटनाबारे आजै दिउँसो 2 बजे पत्रकार सम्मेलन गरेर जानकारी दिने तयारी गरेको छ। नेपाल प्रहरीको इतिहासमा एउटै घटनामा यति धेरै रकम बरामद भएको सम्भवतः यो पहिलो पटक हो। यताबाट डलर र युरो लगेर चाइनाबाट सुन ल्याउन खोजिएको हुन सक्ने प्रहरीले प्रारम्भिक आशंका गरेको छ।